राजापुर नगरपालिका वडा नम्बर 4 मा अवस्थित महाकालेश्वर शिव मन्दिरमा 108 शिवलिङ्ग निर्माण गरिने भएको छ। शिवरात्रिको अवसरमा सर्वसाधारणले पूजा एवं दर्शन गर्न पाउने गरी तयारी थालिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जनकराज आचार्यले बताउनुभयो।
हामी यो महाकालेश्वर शिव मन्दिरको प्राङ्गणमा र यो महाकालेश्वर भन्दा बित्तिकै के छ भन्दाखेरि अब हामी 500 वर्ष, 450 भन्दा 500 वर्ष अगाडिको चाहिँ नि इतिहासलाई सम्झेर हामीले चाहिँ नि यो 2051-52मा हामीले चाहिँ नि फेरि पुनर्निर्माण गरेका हौँ। र यसमा यो धार्मिक क्षेत्रमा हामी 108 शिवलिङ्गको स्थापना गरेर यस राजापुर पुण्य भूमिलाई फेरि यो कर्णाली नदीको तीरमा रहेको यो चाहिँ महाकालेश्वर शिव मन्दिरलाई र पर्यटन नगरी बनाउनका निमित्त हामी 108 शिवलिङ्गको थापना गर्दैछौँ। र त्यसपछि श्रद्धालु जनमा आह्वान गर्दछौँ कि हामी अब यो 108 शिवलिङ्गको निमित्त जो यहाँका भक्तहरू हुनुहुन्छ अथवा विद्युत जनहरू हुनुहुन्छ, जब आस्था राख्ने हाम्रो धर्ममा, यो सनातन धर्ममा आस्था राख्ने जो हुनुहुन्छ उहाँहरूप्रति एकदम आभार गर्दै र एकन्टा शिवलिङ्ग सबैले आफ्नो आमा बुवाको नाममा सम्झनामा राख्न सक्नुहुनेछ। र यो हाम्रो भव्य कार्यक्रमलाई एकदम चाहिँ हामी आजबाट सुरुवात गर्दैछौँ। र यो मिडिया मार्फत नै हामी सबैलाई चाहिँ एकदम आह्वान गर्दछौँ कि हाम्रो यो पुण्यमय कार्यक्रममा सहभागी भइदिएर सबैले पुण्य लाभ गरिदिने होला भन्ने हाम्रो चाहिँ एकदम यस महाकालेश्वर भजन मण्डली तथा सेवा समिति र साथै महाकालेश्वर व्यवस्थापन समितिले को तर्फबाट एकदम हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दछौँ र यहाँहरू आएर चाहिँ पुण्य लाभ गर्नुहुनेछ। र हामी यो कार्यक्रमलाई अब शिवलिङ्गको तयारी गर्न गइरहेका छौँ, जहाँ बनिरहेका छन्। त्यसपछि हामी यसको कार्यक्रम गर्दै जाँदाखेरि फागुन शिवरात्रिको दिन हामी चाहिँ यसको चाहिँ उद्यापन गर्नेछौँ। र त्यो चाहिँ महापुण्य दिनमा यहाँहरूको सबैको साथ लिएर र सबैका हजुरहरूको सहयोगद्वारा अनि हामी यहाँ पुण्यमय यो एउटा तीर्थ बनाउनेछौँ।
विगतमा राजापुरमा धेरै धार्मिक अनुष्ठानहरू भए, मिडिया मार्फत सहयोग सङ्कलन गरियो, तर काम सकिएपछि त्यसको लेखाजोखाको जानकारी गराइएन वा सार्वजनिक सुनवाई गराइएन। अहिले सुशासनको निमित्त सार्वजनिक सुनवाई एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूबाट सार्वजनिक सुनवाईको कति दिनसम्म काम सकिएको, अनुष्ठान सकिएको कति दिनभित्रमा त्यो होला भन्ने आश गर्न सकिन्छ?
हामी यहाँहरूले जुन अब आज हिजो अस्ति अथवा कहाँ के भयो त्यो कुरालाई चाहिँ हामी मनन गर्दै हामी हाम्रो कार्यक्रम जब सकिन्छ, समीक्षा बैठकहरू ठाउँ ठाउँमा राखिन्छ, यहाँहरूसँग जुन जुन कुराहरू राखिन्छ, तर हामी काम सम्पन्न हुँदाको चाहिँ 5 दिनभित्रैमा हामी चाहिँ यहाँहरूलाई सार्वजनिक गर्नेछौँ। यहाँहरूले दिएको दानबाट 1 रुपियाँ एक एक पैसाको चाहिँ मूल्याङ्कन हजुरहरूले चाहिँ त्यो हिसाब पाउनुहुनेछ। किनभनेदेखि हामी 1 रुपियाँ पनि तलमाथि गरेर काम गर्ने छैनौँ भन्ने हाम्रो प्रतिबद्धता जाहेर गर्दछौँ।
अडिट पनि गराउनुहुन्छ?
र अडिट पनि हामी गराउँछौँ। अडिटको चाहिँ रिपोर्टसहित हामी चाहिँ सबै चाहिँ गराउँछौँ।
108 शिवलिङ्ग स्थापनार्थ लाग्ने रकम र त्यसको व्यवस्थापनबारे भुवन ढकालले जानकारी दिनुभयो।
अभ्यासमा ल्याएको 108 शिवलिङ्ग स्थापना जुन हामीले गर्ने अभिप्राय रहेकोले हामी अगाडि छौँ। एक शिवलिङ्ग बराबर 25,000 रुपियाँ एकजना व्यक्तित्वले दान अर्पण गर्नुभयो भने जुन ठाउँमा शिवलिङ्ग स्थापना गरिन्छ सोही ठाउँमा त्यसको परिसर हेरेर त्यसको तलपट्टि माथिपट्टि कहाँ हुन्छ सम्बन्धित व्यक्तित्वको 3 पुस्ताको आफ्नो समर्पित पारिवारिक व्यक्तिको नामावली समेत त्यसमा शिलालेखमा नाम रहने गरी हामीहरूले त्यो काम सम्पन्न गर्ने हाम्रो निर्णय भएको बेलामा यहाँलाई जानकारी दिन चाहन्छु। यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि यस राजापुर श्रीधाम निर्माण गर्नका लागि यो मन्दिर शिव मन्दिरको दक्षिणपट्टि रिक्त रहेको परिसरमा 108 शिवलिङ्ग स्थापना गरेर यो क्षेत्रलाई धार्मिकमय पर्यटकीय क्षेत्र स्थापना गर्नका लागि यथाशीघ्र यो समिति अगाडि समाजमा आउँदैछ र यो 108 शिवलिङ्ग स्थापना भइसकेपछि त्यसको एक साताभित्र समीक्षा बैठक मार्फत सम्पूर्ण श्रद्धालु दानवीर व्यक्तित्वहरूलाई, यस समाजमा रहनुभएका सबै व्यक्तित्वहरूलाई हामी सार्वजनिक गर्नेछौँ कि हजुरहरूले दिएको रकम कसरी कुन ठाउँमा परिचालन भयो, कुन ठाउँमा आम्दानी कति भयो, कति खर्च भयो भन्ने कुराको यथार्थ चित्रण हामी गर्नेछौँ भने प्रतिबद्ध हाम्रो अध्यक्षजीले पनि गरिसक्नु भएको छ। सोही कुरालाई मैले पनि सदर गर्न चाहन्छु। त्यस कारणले यो पवित्र कामको लागि यहाँहरू पनि यथाशीघ्र छिटोभन्दा छिटो यो महाकालेश्वर भजन कीर्तन मण्डली तथा सेवा समितिमा जोडिनु हुनुको लागि म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। ओम नमः शिवाय।